घ्ले हो, हामी घ्ले हो, ग्लेलाई घले बनाएको हो।
ग्ले, ग्लेलाई गले बनायो।
मैले जानेको, मैले भोगेको कुराहरू रसुवाको घलेहरू चाहिँ मैले थाहा पाउँदासम्म हामी तामाङ घले हो भन्थ्यो।
हजुर।
हामी घले भन्ने घ्ले, घ्ले भनेको राजा।
ग्ले। हजुर।
प्रत्येक रसुवालीको नागरिकतामा तपाईँ हेर्नुहोस्, नाम सोध्नुहोस्, केटीहरूको केटीको नामको पछाडि फुर्बो ग्याल्मो, धवा ग्याल्मो भन्ने नामहरू जोडिन्छ।
हजुर।
ग्याल्मो भनेको रानी हो।
रानी। हजुर।
मेरो आफ्नै नागरिकताको नाम पनि दिन्डुप ग्याल्बो हो।
ग्या।
म एउटा त्यो भनेको एउटा युवराज भनेको जस्तो हो नि त, राजा भनेको हो नि त, होइन?
हजुर हजुर।
हाम्रो दरबार अहिले पनि गतलाङ र गोल्जुङको बिचमा, गतलाङ गोल्जुङ र ग्रेको बिचमा बोङ्जो डाँडा भन्नेमा दरबार छ अहिले पनि।
तामाङको दरबार, घ्ले दरबार।
हजुर, घ्ले दरबार, घ्ले दरबार छ। मैले चाहिँ अब यो सिङ्गापुरे लौरे म आफैले लेखेको हजुर, आफैले लेखेँ र पहिला मेन्दोमाया गीतहरू त पहिला धेरै गरिसकेको थियो मैले। यसपालि अलिकति पृथक, मेरो आफ्नो जर्नाभन्दा अलिकति फरक गरौँ नि त। र अहिले सुमन घले युट्युब च्यानलबाट मैले चाहिँ त्यो भिडियोलाई सार्वजनिक गरेको छु, सिङ्गापुरे लाउरे हजुर।
सिङ्गापुरे लाउरे सार्वजनिक गर्नुभएको छ, लाउरेको रूपमा कमब्याक हुनुभएको छ।
अनि म आफैले अभिनय गरेको, खासै म अभिनयमा त त्यस्तो राम्रो त होइन, तर पनि अब म आफै गर्छु भन्ने हिसाबले। कान्छीले बोक्ने चोयाको ढोको, कान्छीले बोक्ने चोयाको ढोको, मायालाई भेट्ने धेरै नै धोको, मनमा सजाइ म आए गाडीमा सरार, कान्छीको रुमाल खोलेर हेर्दा बासना हरार, आहा कान्छीको रुमाल खोलेर हेर्दा बासना हरार। यसै किसिमको छ।
जीवन सङ्घर्षको कथामा आफ्नो मनको कुरा अनि साङ्गीतिक जीवन, उतार चढाव, सङ्घर्ष, सफलता, यी सबै विषयमा हामी कुराकानी गर्नेछौँ, होइन त सुमनजी?
एकदम अवश्य।
यतिखेर त सुमन घले एकदमै चर्चित लोकप्रिय मेन्दोमाया गायक भनेर चिनिनुहुन्छ यहाँ, र विशेष गरी रसुवा गाउँको गीत, साब्रो गीतहरू पनि यहाँले बजारमा ल्याइसक्नु भएको छ। तत्काल चाहिँ यतिखेर सिङ्गापुरे लाउरे चलिरहेको छ, चर्चामा छ, अनि यो विषयमा अलिकति भनिदिनु।
हजुर
सिङ्गापुरे लाउरे बनेर आउनुभयो तपाईँ, बिचमा अलिकति ग्याप भयो जस्तो लागेको थियो होइन, कमब्याक हुनुभयो कि सिङ्गापुरे लाउरेबाट चाहिँ, अथवा चाहिँ अलिकति थोरै?
हजुर हजुर। म चाहिँ अब पहिला एकदमै 4-5 वर्ष चाहिँ कन्टिन्यू नै लागि परेको थियो। अनि त्यसपछि अब आफ्नो एउटा कार्यव्यस्तता भनौँ कि आफ्नो केही समस्याहरूले गर्दाखेरि म कोरोनाको बिचमा 4-5 वर्ष चाहिँ यो गीत सङ्गीतको क्षेत्रबाट अलिकति टाढै थियो, किनकि आफ्नो पीडाहरू सबै खोलेर भन्न पनि, खुलेर भन्न पनि नमिल्ने अवस्थाहरू पनि हुन्छ। त्यस त्यसै हुँदाखेरि म पछाडि नै थिएँ। तर यो एउटा कस्तो हो भने यो एउटा रोग जस्तो पनि रहेछ हजुर। अब अनि एउटा यो कुलत जस्तो पनि गीत सङ्गीतको, किनभने अब मैले रेगुलर गीत गाइरहेको, रेगुलर म त त्यो बेला त वर्षेनी चाहिँ म विदेशमा प्रोग्राम गरेको मान्छे त्यो बेला।
गीत सङ्गीत चाहिँ हजुर।
त्यसपछि म कता कता म हराएको जस्तो भयो हजुर, केही नपुगेको जस्तो, अब खाना खाँदा पनि नआएको जस्तो, अलिकति भोको फिल जस्तो। त्यो बेला मैले मेरो ट्र्याक, मेरो बाटो नै चेन्ज गरेको थियो। जुन बाटो मैले अब भनौँ न, म एउटा गायन क्षेत्रमा भएको मान्छे, तर म पनि एउटा साधारण व्यक्ति भएर म अरू कामहरू पनि म गर्छु, गर्न सक्छु कि भनेर एउटा परीक्षा जस्तो पनि थियो। मैले चाहिँ केही गाडी आफैले किनेर म टिबेटबाट नेपालमा सामान ल्याउने कामहरू गर्थेँ। अनि त्यो बेला चाहिँ म आफैले ड्राइभै गरेर चाहिँ मैले त्यस्तो दुःख सङ्घर्ष गर्दै थिएँ म। अनि कहिले टिबेटमा हुन्थ्यो, चाइना, अहिले चाइना भनिन्छ, चाइनाको केरुङमा हुन्थ्यो भने कहिले म नेपालमै हुन्थ्यो। त्यसरी गर्दा गर्दै मैले 4-5 वर्ष बिताएको रहेछु। अनि मैले गीत सङ्गीतलाई त्यो बेला चाहिँ एकदमै ब्रेक गरेको रहेछु हजुर। अनि धेरै सोचहरू मैले सोच्दै आफ्नै माइन्डलाई पनि अब केही अब मैले जवाब दिनै सकिनँ भनौँ आफ्नै मनलाई। अनि गर्दा गर्दै हुन्न, अब मैले केही गर्नुपर्छ भनेर मैले चाहिँ अब यो सिङ्गापुरे लौरे म आफैले लेखेको हजुर, आफैले लेखेँ र पहिला मेन्दोमाया गीतहरू त पहिला धेरै गरिसकेको थियो मैले, यसपालि अलिकति पृथक मेरो आफ्नो जर्नाभन्दा अलिकति फरक गरौँ नि त भन्ने हिसाबले चाहिँ मैले त्यो गीत लेखेँ। अनि मेरो एकदमै प्रिय मित्र भन्छु म, हाम्रो प्रकाश लामाजीसँग भेट भयो अनि उहाँले सङ्गीत भर्नुभयो र म र सुमिनाजीले गाएँ।
कलाकार हुनुहुन्छ।
र हामीले यो भिडियोमा सबैको सरसल्लाह अनुसार र मेरो एकदमै मेरो प्रिय बहिनी हाल फ्रान्समा हुनुहुन्छ, बहिनीले तपाईँको भिडियो बनाउनुहोस् म सहयोग गर्छु भन्ने कुराहरू हुँदाखेरि अनि उहाँकै चोइसमा हाम्रो उहाँले पहिला खरसाङ मुभीमा पनि अभिनय गरिसक्नु भएको नायिका सिर्जना निङलेखुलाई लिए हामीले। अनि अब बहिनीकै चोइसमा मुस्ताङमा गर्नु न भन्ने बहिनीको सरसल्लाह अनुसार र बहिनीको जुन आर्थिक सहयोग अनुसार नै हामीले त्यो भिडियो सबै टिमले नै निर्माण गरेको थिएँ। र अहिले सुमन घले युट्युब च्यानलबाट मैले चाहिँ त्यो भिडियोलाई सार्वजनिक गरेको छु, सिङ्गापुरी लाउरे।
सिङ्गापुरे लाउरे सार्वजनिक गर्नुभएको छ, लाउरेको रूपमा कमब्याक हुनुभएको छ।
हजुर। अनि म आफैले अभिनय गरेको, खासै म अभिनयमा त त्यस्तो राम्रो त होइन, तर पनि अब म आफै गर्छु भन्ने हिसाबले गरेको थियो र राम्रै गइरहेको छ जस्तो लाग्छ मलाई।
अहिले राम्रो चर्चा पाइरहेको छ सिङ्गापुरे लाउरे।
हजुर, किनभने मेरो युट्युब भनेको अलिकति त्यस्तो फेमस युट्युब होइन, भर्खरै भर्खरै मेरो मोनिटाइज भएको युट्युब लगभग लगभग 6000 सब्सक्राइबर थियो, अहिले लगभग 10,000 पुग्न लागेको छ। खुसी छु यसरी नै।
ओहो, सिङ्गापुरे लाउरेले भनेपछि हजुरलाई धेरैले माया गर्नुभएको रहेछ। सिङ्गापुरे लाउरेलाई, सुमन घलेलाई हजुरको एउटा गायन त छँदै थियो होइन, गायकलाई नायक बनाउनु भयो गीतले होइन?
सिङ्गापुरे चाहिँ लाउरेको भूमिका चाहिँ निर्वाह गरेको छु, तर त्यो 100% दिन सक्यो कि सकिनँ त्यो त थाहा छैन, त्यो हेर्दैछु र कमेन्टहरू हरेक कुराबाट मैले केही न्याय दियो कि जस्तो पनि लागिरहेको छ अहिले।
हजुर।
त्यो त मैले भन्नुभन्दा पनि दर्शक श्रोताले के भन्नुहुन्छ।
कस्तो महसुस भएको छ हजुरलाई चाहिँ, जस्तै अहिले आफ्टर लङ टाइम तपाईँ कमब्याकको रूपमा सिङ्गापुरे लाउरे लिएर आउनुभयो होइन, दर्शकको माया अनि श्रोताहरूको कमेन्ट प्रतिक्रिया, साथीभाइहरूको सपोर्ट कस्तो रहेको छ, आफूलाई पनि कस्तो महसुस भइरहेको छ?
हजुर, यस्तो पनि भयो जस्तै कमब्याक अब यो डाइरेक्टली हामीले देख्दा हेर्दा त यो सिङ्गापुरे लाउरे नै हो, तर योभन्दा अगाडि पनि मैले बिचमा, किनकि मलाई चटक्कै सबैले बिर्सिसकेको थियो, जस्तै फेसबुकहरूको पोस्टहरूमा हिजो अस्ति कति लाइक आउने, अहिले 100 पुग्न नि गाह्रो अवस्थामा पुगिसकेको थियो।
म पनि सोच्दै थिएँ यो सुमन घले भन्ने मान्छे चाहिँ कहाँ जानुभएछ, यस्तो राम्रो गाउनुहुन्थ्यो।
हजुर
कुनै बेला विदेशको स्टेजमा, एउटै स्टेजमा पनि थियौँ हामी, प्रस्तुतिको रूपमा तपाईँ नेपालबाट पाहुना कलाकार भएर जानुभएको थियो होइन, त्यो मलाई याद छ।
हजुर हजुर
सो पछिल्लो समय हराउनु भएको थियो, मैले खोजी गर्दै गर्दै तपाईँ निस्किँदै हुनुहुँदो रहेछ क्या।
हजुर हजुर। त्यही भएर मैले एउटा मेन्दोमाया पनि गरेको थियो, सागर एस वैभवको शब्द सङ्गीतमा बिचमा एउटा मेन्दोमाया गरेँ।
हजुर।
अनि हाम्रो विकल्प बोमजनको शब्द र हाम्रो दोर्जे बोमजन सम्धिको सङ्गीतमा पनि मैले रोशना लुङबाट मैले एउटा खन्दोके पनि गाएको थियो। त्यसरी नै म बिस्तारै आइरहेको थियो। तर यो बेला चाहिँ मैले सिङ्गापुरे लाउरे लाई ल्याउँदा, बजारमा ल्याउँदा दर्शकको प्रतिक्रियाहरू पनि राम्रै भएको छ। किनकि भ्युज अनुसार पनि अहिले यो थोरै समयमा मेरो यो चाहिँ थोरै चाहिँ सदस्य भएको युट्युबमा यो 4 लाख क्रस हुनु, यो 4 हप्ताको 1 महिना भनौँ न, यो बिचमा त्यति चाहिँ भ्युज गएको छ। त्यो सन्दर्भमा त्यो आधारमा पनि मैले माया पाइरहेको छु। फेरि म चाहिँ मेरो दर्शक श्रोताले।
जस दर्शकले सुमन घलेलाई बिर्सिनु भएको रहन्छ भन्ने चाहिँ एउटा प्रुफ भयो होइन र?
हजुर, बिचमा अब
बिर्सिनु पनि भएन, हजुरले पनि अब बिर्साउनु भएन, यो चाहिँ कन्टिन्युटी हुनु पर्यो, दर्शकलाई माया दिइराख्नु पर्यो, दर्शकको माया पनि पाइराख्नु पर्यो होइन।
हजुर एकदम
खोजी बिचमा तपाईँ त्यसरी हराउँदै गर्दा दर्शक श्रोताहरूले चाहिँ तपाईँलाई खोजी गर्नुभयो कि भएन?
धेरै नै हजुर। कतिपयले त तपाईँको गीतहरू किन आउँदैन अहिले, तपाईँ त धेरै सेलाउनु भयो, किन त्यसरी पछाडि बस्नुभएको? जस्तै उदाहरणै मेरो यो बहिनीले जुन नाङ्सा बहिनीले, नाङ्सा डोल्मा बहिनीले चाहिँ भनौँ न, तपाईँ धेरै पछाडि पर्नुभयो दाइ, रसुवा जिल्लाको नेतृत्व गरेर तपाईँले अघिल्लो चरणमा धेरै कामहरू गीत सङ्गीतको माध्यमबाट गर्नुभएको थियो, तर तपाईँ हराउनु भयो, अब तपाईँ आउनुपर्छ, तपाईँको लागि के गति कसरी गर्नुपर्छ म गर्छु दाइ भनेर नै त्यसरी चाहिँ अब भनौँ न मान्छे अब आफ्नो आफन्तहरूको कमेन्टहरू साथ सपोर्टहरूले गर्दाखेरि फेरि म अगाडि बढ्न सक्छु कि भनेर आइरहेको छु।
फेरि आउनुभयो, तपाईँलाई फेरि पनि पुरा स्वागत छ साङ्गीतिक जीवनमा, साङ्गीतिक इन्डस्ट्रीमा होइन।
हजुर हजुर
तपाईँले अलिकति फरक तरिकाको मेन्दो माया गीतभन्दा, स्याब्री गीतभन्दा होइन, रसुवाको गाउँले मौलिक गीतभन्दा अलिक फरक टाइपको सिङ्गापुरे लाउरे गुनगुनाउन चाहनुहुन्छ एकचोटि प्लिज दर्शकहरूको लागि?
हजुर, यो फरक छ। हुन्छ, म थोरै गाउँछु, तर स्वर अलिक ख्यास ख्यास भइरहेछ अझ, तैपनि म थोरै गाउँछु।
हजुर।
सबैजनाले सुनेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु र तपाईँलाई यो मौकाको लागि पनि एकदमै धन्यवाद दिन चाहन्छु। कान्छीले बोक्ने चोयाको ढोको, कान्छीले बोक्ने चोयाको ढोको, मायालाई भेट्ने धेरै नै धोको, मनमा सजाइ म आए गाडीमा सरारा, कान्छीको रुमाल खोलेर हेर्दा बासना हरारा, आहा कान्छीको रुमाल खोलेर हेर्दा बासना हरारा। यसै किसिमको छ गीत। अनि अलिकति ऱ्याप पनि समेटेको छ भने अलिकति आधुनिकतिर पनि एउटा सिरियस टाइपको पनि छ यो गीत। म आफैले नै धेरै सोच विचार गरेर जुन एउटा टाढा बस्ने एउटा जुन एउटा सानो गाउँ बस्तीमा एउटा केटा र केटी एकदम माया जालमा थियो मेरो यो गीतको स्टोरी। अनि जब केटा कमाइ गर्नको लागि दुई चार पैसा कमाउनको लागि यो नेपालको अवस्थालाई हेरेर विदेश हिँड्छ, सिङ्गापुर गइन्छ, त्यो बेला उसको मायालुले, उसको प्रेमीले एउटा रुमाल चिनो पठाएको हुन्छ। अनि त्यो रुमाल चिनोलाई सम्हालेर त्यो केटा विदेशको यात्रा गर्छन्। धेरै वर्षहरू बित्छ, फर्किन्छ कि भन्छु, फर्किँदैन। त्यो उसको प्रेमी त्यो गाउँमा एकदमै उसको बाटो हेरेर बसिरहेको हुन्छ। ऊ सुतिरहेको हुन्छ, लाउरे आएको सपनाहरू देख्छ तर आउँदैन। जब त्यो सपनाबाट विपनामा परिणत हुन्छ, उसले आफ्नो पीडा पनि व्यक्त गरेको छ। त्यो पीडा व्यक्त गर्दा गर्दै लाउरे पनि आफ्नो साथमा आइपुग्छ। त्यो चिजहरूलाई मैले, त्यो वस्तुहरूलाई, त्यो कुराहरूलाई, त्यो स्टोरीलाई क्रिएट गरेर मैले गीत लेखेको थियो, सिङ्गापुरे लाउरे।
सिङ्गापुर लाउरे बनेको छ। ओके, एकदमै धेरै राम्रो। सुमन घले एउटा मिन्दो माया गायक, सर्जक, सङ्गीतकार बन्नु अगाडि पहिला चाहिँ को हुनुहुन्थ्यो, कसरी चिनिन्थ्यो त सुमन घलेलाई चाहिँ?
सुमन घले हुनुभन्दा अगाडि रसुवाको एउटा दुर्गम गाउँ, अहिले हाल आमा छोदिङमा गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्छ म जन्मेको गाउँ गोल्जुङ गाउँ। त्यो गाउँमा म त्यो बेला एउटा दिन्डुप ग्याल्बो घले भएर मेरो जीवनयापन गर्दै थिएँ, ताकि मेरो जुन लामाले राखिदिनु भएको नामै दिन्डुप ग्याल्बो घले हो।
दिन्दु।
ग्याल्बो भनेको राजा हो।
हजुर।
अनि त्यसरी नै अब कहिले स्कुलपछि घाँस दाउरा बुवा आमालाई सघाउँदै थिएँ। अनि पढाइ पनि राम्रै चलिरहेको थियो। तर म जब 6-7 क्लास पढ्ने भयो, त्यसपछि चाहिँ बुवा इन्डिया जानुभयो।
लाउरे भन्नाले
लाउरे भन्दा पनि एउटा मान्छेले अब काम राम्रो हुन्छ के भनेर लगेर बुवालाई अब त्यहाँ फसाउनु भयो, कति पैसा खाए त्यो मान्छेले, अब त्यो आफ्नो ठाउँमा छ। तर जब एउटा घरको चाहिँ एउटा मुली नै टाढा हुनु भएपछि हामी अलिक बदमास पनि हुँदो रहेछ।
Of course.
जब आमाको कुरा नटेर्ने, पढ्नु, छोराछोरीहरू राम्रोसँग पढ्नु भन्दाखेरि त्यो पढाइभन्दा पनि अब एउटा त आमाको एउटा दुःख सङ्घर्षलाई पनि साथ दिनुपर्ने, गाउँघरमा त्यो बेला ग्यासहरू नहुने, दाउराले नै पकाउनु पर्ने, अनि त्यसपछि अब आम्दानीको स्रोत भनेको त्यो गाउँमा त्यही मकै बाली, गहुँ बाली, कोदो, फाफर लगायतका चाहिँ आलु लगायतका हुन्थ्यो।
हो।
अनि त्यो बेला आमालाई पनि सघाउनु पर्ने। अनि हाम्रो गाउँघरमा हाम्रो रीतिरिवाज अनुसार फागुन र वैशाखमा माने नाच्थ्यो। अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने अब हामीहरू हुर्किँदै आएपछि अब एउटा जवान हुँदै आउँछ, त्यो जो अब भनौँ न पालै पालो त्यो जुन स्तर अनुसार के भनिन्छ त्यसलाई, एउटा पुस्ता चेन्ज जस्तो क्या, जस्तै मभन्दा माथिकोले त्यो चिजलाई अब भनौँ उहाँहरूले युज गरेर जानुहुन्छ, पालो पालो सिस्टमले हामीलाई फेरि त्यो जिम्मेवारी आइपर्यो।
हजुर, पुस्तान्तरण। हजुर हजुर।
त्यसमा चाहिँ अब माथि लेकमा गएर धुपी काटेर ल्याउने, हामीलाई हाम्रो भाषामा त्यसलाई पासम भनिन्थ्यो। अनि गाडेर त्यसलाई छोगाङ बनाएर त्यसलाई नाच्ने, एक हप्तासम्म नचाउनु पर्थ्यो। त्यो जिम्मेवार चाहिँ हामीले बोक्नुपर्ने। त्यो भइसकेपछि अब त्यहाँको साथीभाइ, त्यहाँ अब भनौँ न एउटा अब गाउँको एउटा चाहिँ युवा अवस्थामा त्यहाँ केटी साथी पनि हुने, केटा साथी पनि हुने, गाउने दोहोरी, अब रसुवाको वरवर भई भन्ने, त्यसमा तामाङ भाषामा पुरै दोहोरी हुने। त्यो भएपछि मैले पढाइतिर ध्यान दिएन। अनि बिस्तारै पढाइलाई छोड्नुपर्ने अवस्थाहरू आएपछि मैले टुङ्ना पनि सिक्न थालेँ। त्यसपछि त्यहाँबाट चाहिँ अलिअलि गीत गाउन पनि सिक्न थालेँ। त्यो अवस्थामा थियो म। अनि जब म चाहिँ अलिकति आफूले पनि केही जान्ने भएँ, आफ्नो सङ्घर्षहरूलाई बुझ्ने भएँ, अनि अब मैले भनौँ मैले आफ्नो जीवनलाई अगाडि बढाउँदै थियो। बिहे पनि भयो सानै उमेरमा गाउँमा। अनि त्यसपछि एउटा गाउँको मामाले, ल भान्जा तपाईँ चारैतिर गीत गाएर हिँड्नुहुन्छ, यो रसुवाको गीतमा त तपाईँ फेमस पनि हुनुहुन्छ त्यो बेला, किनकि एउटा क्यासेटमा एउटा जुन चक्का अडियो चक्का चाहिँ रेकर्ड गरिसकेपछि त्यसलाई ब्ल्याङ्क अडियो हुन्थ्यो, त्यसमा कपी गरेर धेरै बेच्ने गर्थ्यो। त्यो बेला पनि त्यसरी चर्चामा रहेको थियो। अनि त्यसपछि अब जानुपर्छ रेकर्डिङ गरौँ भन्ने भएपछि 2059 सालमा भक्तपुर एफएमको चाहिँ अब त्यो कुन कति मेगाहर्जको एफएम थाहा भएन अहिले चाहिँ मलाई, भक्तपुर एफएमको स्टुडियोमा आएर हामीले त्यो गीत रेकर्डिङ गरेको थियो। त्यो बेला पहिलो गीत रसुवाको सम्झना, रसुवा भामाकी लु भनेको, भामा भनेको चाहिँ बिहे हो, लु भनेको चाहिँ त्यो अलिकति टिबेटन भाषाको पनि मिसिएर त्यो गीत भन्ने बुझिन्छ, वाइ भने जस्तो।
पहिलो गीत, हजुरको पहिलो गीत।
त्यो दुइटा एल्बम गरेँ। अनि गर्दा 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 गर्दै फेरि अर्को एकजना साथीले फेरि बोलाउनु भयो, जुन अहिले हाम्रो प्रितम गुरुङज्यूको घरमा त्यो बेला स्टुडियो थियो सामाखुसीमा। अनि त्यहाँ पनि दोस्रो गीत रेकर्डिङ गरेँ। अनि त्यस पश्चात त्यहाँ धेरै कुराहरू भयो होइन हजुर। अनि मैले धेरै सङ्घर्षहरू गर्दा गर्दै एउटा दुःख लाग्दो कुरो मैले आफ्नो जीवन सङ्गिनीलाई गुमाएँ त्यो बेला।
Oh my God, बिहे पछाडि गीत सङ्गीतको कारण।
गीत सङ्गीतकै कारणले हजुर केही अब त्यस्तै समस्याहरू थियो, आफ्नै साथीभाइले कुरा लाउने धेरै कुराहरू। अनि अब भनौँ न अब आफ्नो उसको आफू पनि एउटा गरिबीको कारण र उसको पनि अलिकति त्यो नलेज अलिकति भनौँ न म बाँच्नुपर्छ, समाजले जति हेपे पनि मैले के गर्नुपर्छ भन्ने नलेज थिएन अथवा के उसको कालगतिले होला, जुन मैले मन परेर एकदमै बिहे गरेको मान्छेले मलाई छोडेर गएको थियो।
Oh my
अनि त्यस पश्चात म धेरै सङ्घर्षहरू गर्दै हिँडेँ, धेरै रोएर हिँडेँ, धेरै अब चुरोट रक्सीको लतहरूमा म बिग्रिँदै हिँडेँ।
Oh my God.
अनि त्यसरी गर्दा गर्दै मैले सेकेन्ड म्यारिड गरेँ। र उसले नै अब तिम्रो यो गीत सङ्गीतको कारणले नै तिमीले हिजो यत्रो दिनहरूलाई यस्तो दुःखहरूलाई भोग्नु परेपछि अब यो गीत सङ्गीतलाई अगाडि बढ्नुपर्छ, म साथ दिन्छु भन्नेहरू कुराहरू भएपछि मैले आदरणीय दिदी मिना लामाको थ्रोबाट मैले उहाँलाई भेटेँ, मिना लामाज्यूलाई भेटेँ। त्यसपछि मैले दुईवटा गीत रेकर्डिङ गरेँ, लभशङ्कर बुगलिङजोरी अनि चुपाली किलो छाटी भन्ने गीत रेकर्डिङ गरे पश्चात चाहिँ म यो निरन्तरता रूपमा चाहिँ म यो सङ्गीत फिल्डमा छु।
त्यसपछि चाहिँ सुमन घलेले पछाडि फर्केर हेर्नु परेन होइन? तपाईँले जस त्यो गाउँबाट नै हजुरले त्यहाँको सांस्कृतिक एउटा चाहिँ मौलिक संस्कृतिबाट नै हजुरलाई सुमन घले बनाउनको लागि चाहिँ गाउँबाट, आफू जन्मेको ठाउँबाट नै तपाईँलाई प्रेरणा मिल्यो, यसको मतलब होइन? त्यो बिचमा चाहिँ हजुरले धेरै कुराहरू सङ्घर्ष गर्नु पर्यो, गुमाउनु पर्यो, कतिपय पाउनुपर्ने चिजहरू, एउटा तपाईँले नाम पाउनुभयो, पहिचान पाउनुभयो, तर त्यो बिचमा तपाईँले आफन्त गुमाउनु पर्यो, यो चाहिँ दुःखद कुरा हो। र त्यस पछाडि चाहिँ सुमन घले चाहिँ मेन्दो मायाको रूपमा त्यसरी आउनुभयो। त्यसो भए नाम पनि कसरी चाहिँ सुमन?
मैले नाम पनि परिवर्तन नै गरेँ, मैले सुमन घले भनेर नै परिवर्तन गरेँ, किनकि मैले हिजोको दिनलाई फर्केर हेरेर पनि म अगाडि बढ्न सक्दिनँ पनि थियो होला, र अलिअलि फर्केर हेर्नुपर्ने अवस्थाहरू पनि थियो।
हजुर हजुर।
किनकि जब अब उसले मलाई छोडेर गए नि, उनीले मलाई छोडेर गए, समाजले धेरैले मलाई शङ्कास्पद तरिकाले मलाई हेरे, जहाँ गए पनि अलिकति छुट्टै तरिकाले हेर्ने, छिची र थुथु गर्ने अवस्थाहरू आएपछि मैले त्यो कुराहरूलाई मेटाउन र मैले मेरो जीवनसङ्गिनीको उसको पनि केही कुराहरूलाई मैले सपनाहरूलाई पुरा गर्नलाई मैले यसरी नै अगाडि बढ्दै गरेँ र अहिले पनि अब त्यही क्रममा छु।
किन एउटा पुरुषलाई पनि एउटा श्रीमतीले नबुझेर छोडेको खण्डमा चाहिँ एउटा पुरुषले पनि त्यस्तो खालको व्यवहार भोग्नुपर्छ र समाजमा? यो त विशेष गरी चाहिँ महिलाहरूले भोग्नुपर्छ, सायद उहाँले पनि भोग्नुभयो होला। यो चाहिँ मैले पहिलोचोटि सुन्दैछु कि हजुरको कुराबाट।
पर्दो रहेछ हजुर, पर्दो रहेछ। अब भनौँ न, अब के अरे त्यस्तो घटनापछि अब यो घटनामा उसको हात छ भन्ने हुन्छ समाजमा होइन। जब अब एउटा हरेक कुराहरूसँग जोडिएको हुँदो रहेछ। हामी एउटा आर्थिक रूपमा सम्पन्न भयो भने त्यो मान्छेले भन्न पनि नसकिने, त्यसरी हेप्न पेल्न पनि नसकिने अवस्थाहरू हुँदो रहेछ। जब सङ्घर्षकै क्रममा थियो, सङ्घर्षकै क्रममा अब कसैले छोडेर गइसकेपछि जब एक्लो भयो, एक्लो भएपछि झन् मान्छेले त्यसरी चाहिँ हेर्ने नजरहरू हुँदो रहेछ। मैले भोगेको कुरो। तर मैले सोचेँ भोलि मेरो सन्तानलाई मैले जस्तो दुःख कष्ट, मैले जस्तो समाजको अब छिची थुथु, समाजले गर्ने नराम्रो व्यवहारहरू मेरो सन्तानले नपाओस्। जब अहिले पनि म सङ्घर्षमै छु, सङ्घर्ष गरिरहेको छु, म कसैलाई हानि नोक्सानी हुने काम गर्दैन र म राम्रो कामको लागि सानो काम कहिले पनि सानो ठुलो हुँदैन, म गर्छु र मेरो सन्तानलाई भोलि मैले जस्तो दुःख नपाओस् र उनीहरूलाई राम्रोसँग पढाउनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ। सँगसँगै मैले आफ्नो गाउँको कल्चरलाई, आफ्नो गाउँको संस्कृतिलाई, आफ्नो गाउँको वेशभूषालाई चाहिँ मैले अगाडि बढाउँदै जानुपर्छ भनेर आजसम्म कहिले पनि यो सुखको फिल भएर हिँडेको अनुभव छैन। एकदमै दुःख के हो भनेर चाहिँ सङ्घर्षमै छु र गरिरहेको छु,
यसको निरन्तर जारी छ, सङ्घर्ष गर्नुपर्छ।
निरन्तर छ हजुर। अब जबसम्म
तर बाहिरी रूपमा त हामीले त सुमन घले त एकदमै सफल गायक होइन, कुनै समय निकै चर्चामा, अघि नै हजुरले भन्नुभयो देश विदेशको प्रोग्रामहरूमा एकदमै चलेको कलाकार हो होइन। त्यो एउटै कारणले कसरी तपाईँलाई ब्याक त्यति हुँदाहुँदै कसरी ब्याक, अघि भन्नु त भयो तर अलि स्पष्ट भएन, के थियो त्यो एउटा कारण? अर्को कारण भनेको चाहिँ तपाईँ गीत सङ्गीतमा भर्खर लाग्दै गर्दा त्यो ठाउँबाट उठ्दै गर्दा सबैले सपोर्ट हौसला दिँदै गर्दा चाहिँ एउटा कुरा चाहिँ कसरी तपाईँ आफ्नै श्रीमती भनौँ न, तपाईँलाई साथ दिन्छु, तपाईँलाई माया गर्ने मान्छेले त्यसरी छोड्नु कारण चाहिँ के थियो? यो दुईवटा कारण भनिदिनुहोस् न हजुरले।
यस्तो भयो, जब म गीत रेकर्डिङको लागि काठमाडौँ आएँ अनि यो कला क्षेत्रमा के हुँदो रहेछ भने मान्छेसँग हाँसेर ठट्टा गरेर बोल्नु पनि पर्छ, जस्तोसुकै दुःख भयो भने मनमा लुकाएर बोल्नुपर्ने हुन्छ।
हो।
अनि जुन अब कतिपय साथीहरू मसँग रेकर्डिङकै क्रममा पनि आएको थियो काठमाडौँमा, उहाँहरूको चित्त के कुरामा बुझेन, के भयो कसो भयो त्यो मैले जानिनँ, त्यो भगवान्ले नै जानुन्। र धेरै कुराहरू आरोप प्रत्यारोप म माथि लगाएर चाहिँ मेरो श्रीमतीलाई अब चाहिँ कुराहरू सुनाउन गएको रहेछ, नै नचाहिने कुराहरू हजुर सुनाउन गएको रहेछ।
भने चाहिने नचाहिने तपाईँ अर्कोसँग लाग्यो बोल्यो भन्ने कुराहरूले।
अनि अब म घर पुग्यो, घर पुगेपछि सबै कुरा सरल नै, अब त्यस्तो वाद विवाद पनि केही पनि छैन। म डिटेली रूपमा आज तपाईँको यो चाहिँ नि मिडियाबाट नै म सबै कुरा भन्न चाहन्छु, किनकि धेरै कुराको धेरै मान्छेको मनमा कौतूहलताहरू थियो होला।
हो, भन्नुहोस्। हो, अफकोर्स।
जब म काठमाडौँबाट गएँ, बर्खाको बाटो बिच बाटोहरूमा धेरै बाटोहरू बिग्रिएको थियो। अनि म घर, अब घरभन्दा नि रुममा थियो। किन कसरी रुममा भन्दाखेरि म गाउँबाट एउटा सानो कुनै पनि सामानहरू नलिकन खाली हात मेरो छोराछोरीलाई बोकेर रसुवाको धुन्चे सदरमुकाममा आएको थियो, जहाँ म सङ्घर्ष गर्दै थिएँ। अनि गीत रेकर्डिङ गर्न आएँ, काठमाडौँ आइयो। अनि फर्केपछि अब म फर्किनुभन्दा अगाडि नै साथीभाइले कुराहरू धेरै कुराहरू लगाइसकेको अवस्थाहरू थियो। अनि घरमा पुगेँ, घरमा पुगेपछि मेरो भाइ पनि थियो, भाइ पनि छैन रहेछ त्यो दिन, भाइलाई पनि अन्धै दिदीकोमा सुताउन पठाएको रहेछ। मेरो ठुलो छोरा 3 वर्षको थियो, 3 वर्षको छोरालाई पनि सानीमा घरमा चाहिँ नि सुत्नलाई पठाएको रहेछ। अनि हामी 3 जना मात्रै भयो, छोरी 8 महिनाको थियो त्यो बेला।
हजुर।
अनि हामी अब म त अलि थकाइ पनि लागेछ, अनि केही कुराहरू खाएँ, हामी सबैजनाले खाएँ। अनि म चाहिँ सुत्छु भनेर, अब सुत्ने टाइम पनि भएको थियो, लगभग 8-9 बजिसकेको थियो। अनि म सुतेँ। अनि मेरो उनी चाहिँ मेरो साथीकै रुम, त्यो छेउपट्टि साथीको रुम थियो, साथीको रुममा चाहिँ अब त्यो बेला सिडीमा निखिल दाइ भन्ने चलिरहेको थियो कि, पहिलो पार्ट हिजो हेरेँ मैले, दोस्रो पार्ट हेर्नु छ, म त्यो हेरेर आउँछु, सुत्न आउँछु, तिमीहरू बाउ छोरी चाहिँ सुत्दै गर भनेर सुताइराखेँ हामीलाई। अनि ऊ चाहिँ टिभी हेर्न गएको थियो उतापट्टि, निखिल दाई भन्ने सेकेन्ड पार्ट। जब लगभग 2, 2:30 3 बजेको उसमा चाहिँ म बिउजेँ क्या हजुर। म बिउजिँदाखेरि ओछ्यानमा छोरी मेरो यो जुन यस्तो तेर्सो पारेर मेरो जुन यो पेटपट्टि चाहिँ सिरानी गरेर सुतेको थियो। अब कहाँ गयो त श्रीमती? अब श्रीमती साथमा भएको भए त छोरी त सिधै सुत्नुपर्ने हो नि त, कहाँ गएछ भनेर सोचेँ। अनि मैले ढोकातिर हेरेँ, ढोकातिर हेर्दाखेरि 2 इन्च जति ढोका खुल्लै थियो। अनि त्यसपछि अब त्यो बेला म बाहिर निस्केँ, बाहिर निस्केर हेर्दाखेरि भर्याङमा सुसाइड गरेको मैले भेटेको थियो कि त्यो बेला।
Oh my God.
अनि त्यस्तो अवस्था सुसाइड नै गरेको थियो।
Suicide नै?
अनि मैले केही सोच्न सकेन, म चिच्याएँ, कराएँ, मैले त्यो डोरी फुकाल्न लागेँ होइन, फुकाल्ने कोसिस गरेँ, तर पनि अब मलाई साथीहरूले फुकाल्न दिएन। पुलिसले मलाई चाहिँ नि अब उहाँहरूको चाहिँ साथमा राखे मलाई। छोरी कसरी निकाले त्यो पनि मलाई थाहा छैन होइन। त्यो पछिको जीवन नै मेरो अन्धकारै भयो।
यो कति सालतिरको कुरा थियो सुमनजी?
अनि आजभन्दा आज मेरो छोरो 21 वर्ष रनिङ छ, त्यो बेला मेरो छोरो 3 वर्षको थियो, छोरी 8 महिनाको थियो।
भनेपछि त
भनेपछि कति वर्ष भयो होला,
Oh my God, 18 वर्ष भयो।
18 वर्ष, 17 वर्ष, 18 वर्ष भयो त्यो बेलाको कुरो। त्यस्तो जीवन। अनि त्यसपछि जहाँ पनि अलिकति मान्छेले हेर्ने नै दृष्टि छुट्टै भयो कि। अब जस्तै त्यसपछि त अब मलाई समाते पुलिसले, धेरै कुराहरू केयर गरे, उसलाई हस्पिटलतिर लग्यो, उसको शरीरलाई अब के कसरी गरे त्यो पनि मलाई थाहा छैन होइन। विभिन्न रिपोर्टहरू सङ्कलन गरे, त्यसपछि मलाई छोडिदियो होइन। त्यसपछिको मेरो लाइफ नै मैले छुट्टै अन्धकार लाइफ जिइरहेको थियो कि त्यो पछि। तर त्यो देख्नेले के कसरी देखिन्छ, कसरी हेरिन्छ, हेर्ने नजरहरू पनि छुट्टै हुन्छन् होइन।
तपाईँको साथीले घरमा लगेर त्यो कुरा लाउनुको पछाडि चाहिँ तपाईँले त्यस्तो केही गर्नुभएको थियो र तपाईँको श्रीमतीले सुसाइड गर्नसम्म त्योसम्म पुर्याउने अपराधहरू त उहाँहरू रहेछ नि त।
होइन अब उनीहरूलाई
त्यसो भए के चाहिँ गर्नुभएको थियो त त्यस्तो?
त्यस्तो रहेछ हजुर। अब त्यस्तो त केही पनि थिएन, अब थोरै आर्थिक दियो भन्ने कुराहरू भयो अरे, त्यस्तो त्यस्तोहरू कुराहरू। अनि अब कतिपय कुराहरू मैले धेरै कुराहरू पछि पनि मैले अब हाम्रो बुद्ध धर्मअनुसार मैले हेरेँ नि त, को कसले के गरेछ कस्तो, अब त्यो हुन्छ मान्छेमा होइन। हरेक कुराहरू मन्त्रदेखि के के छ नि, कतिपय कुराहरू मैले अस्तितिर स्टेटस पनि लेखेको थियो, तपाईँको कमेन्ट पनि मैले देखेँ।
हजुर हजुर हजुर।
त्यो कुराहरूले अहिले पनि सताउँछन् मलाई, सताइरहेको हुन्छ, तर पनि म निर्धक्क भएर लागि परेछु। त्यस्तो त्यस्तो दिनहरू आए। अनि त्यो समय म आफैलाई बिर्सिसकेको थियो र 3 पटकसम्म त मैले पनि पासो लगाएको थियो, तर मेरो दिन बलियो भएरै होला, कहिले आमाले भेट्ने, कहिले घरको मान्छेहरू, कोही अब बुवाले भेट्ने, कहिले बाहिरको मान्छेले भेट्ने भएर म आजसम्म जिउँदैछु।
हजुर।
र कलाकारिता क्षेत्रमा पनि म आफूलाई कहिले पनि म गायक हुँ भन्न चाहिनँ, किनकि म एउटा त्यो चिजलाई भन्नुपर्दाखेरि म एउटा जुन आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर लागि परेको एउटा योद्धा हुँ भन्छु।
हार खानु भएन।
हार खानु भएन, त्यसैले म आजसम्म अगाडि छु र म अहिले जहाँ छु जति छु मेरो अहिलेको मेरो मिसेसको कारणले छु।
हजुर, त्यस पछाडि हजुरले कति वर्ष पछाडि चाहिँ बिहे गर्नुभयो?
मैले बिहे त केही वर्षपछि नै गरिहालेँ,
कि आफूलाई उठाउनु छ होइन, सधैँ अन्धकारमा मात्रै रहेर पनि भएन।
रहेर पनि भएन होइन। त्यसरी नै बिचमा मैले धेरै मान्छेको आफ्नो केही आफन्तहरूको राम्रो कुरा पनि सुने, नराम्रो कुरा पनि सुने।
हजुर।
अनि कतिपयले बिहे गर्नुपर्छ, तिम्रो बच्चाहरूको भविष्य बिग्रिन्छ भन्ने पनि आए भने, कतिपयले तिमीले आफ्नो बच्चाहरूलाई हेरेर आमा बुवाको माया दिनुपर्छ भन्ने पनि आए। तर म एक्लो थियो, म हार खाइसकेको थियो, मसँग केही पनि थिएन। गोजीमा 100 रुपियाँ 10 रुपियाँ पनि हुँदैन थियो कि त्यो बेलाको मेरो अवस्थाहरू। त्यस्तो अवस्थाबाट म आएको हुँ। बिचमा केही गडबडहरू मेरो अर्को पनि भएको थियो, म त्यो पछि भन्दै गरौँला। अनि त्यसपछिको अब सङ्घर्षपछि अहिले पनि सङ्घर्षमै छु, तर त्यो हिजोको सङ्घर्षभन्दा अलिकति फरक सङ्घर्षमा छु अहिले।
हजुर।
अनि त्यसपछि अब अघि तपाईँको क्वेसनको एन्सरमा जोड्छु म। इजरायलमा गएको थियो,
इजरायलमा रोजगारकै सिलसिलामा प्रोग्रामको लागि?
प्रोग्राममा गएको थियो।
हजुर
अघिल्लो वर्ष
हजुर।
तामाङ घेदुङ इजरायलद्वारा निमन्त्रणा गर्नुभयो र म गएँ। दोस्रो वर्ष मलाई योल्मो समाज इजरायलले बोलाउनु भयो।
ओहो, धेरै राम्रो।
अनि प्रोग्राम त सकेँ, तर त्यहाँ पनि धेरै आफ्नो आफन्तहरू पनि हुनुहुन्छ। अनि उहाँहरूले हेर्ने नजर अब त्यहाँ कस्तो भइदियो भने मेरो लागि आयोजक जहाँ मलाई लिएर जान्छ नि, आयोजक त मेरो लागि एउटा अभिभावक हुन्, मेरो लागि भगवान् हुन्।
हो, एकदमै।
उहाँहरूको जिम्मामा मलाई लिएर गइसकेपछि मलाई जहाँ पाए त्यहीँ छोड्न पनि मिल्दैन। उहाँहरूले जहाँ भन्नुहुन्छ त्यहीँ बस्नु पर्छ, जे दिनुहुन्छ मैले त्यो खानुपर्छ। र केही कुरामा हाम्रो आफन्तहरूको सन्तुष्टि भएन, किनकि अब ए कोहीसँग केही लभमा छ कि भन्ने कुराहरू भयो। अनि त्यस्तो हुँदा हुँदै त्यो हुँदा पनि मेरो घरको मान्छेले विश्वास गरेन, किनकि ऊ म प्रति ठुलो विश्वास छ नि त।
हो, एकदमै।
अनि त्यस्ता कुराहरूले केही हाम्रो अब भनौँ न मसँग जोडिएको आफन्तहरूको अलिकति नराम्रो हुनु पुग्यो कि त्यहाँ त्यो बेला। त्यसपछि इजरायलमा जाँदाखेरि म फर्किसकेपछि पनि केही नराम्रोहरू जुन जीवनभरि नै एउटा छाप नै बस्छ मेरो लाइफमा, म कहिले पनि डिलिट गर्न सक्दिनँ आफ्नो मनबाट।
इजरायलमा जाँदाखेरि चाहिँ।
त्यसपछि अब मेरो कारणले सबैजना बेखुसी हुन्छ भने, मेरो यो सङ्गीतको कारणले, मेरो यो गीतको कारणले, मेरो यो कार्यले सबैको मनलाई खुसी बनाउन सक्दिनँ भने म गीतै गाउँदिनँ नि त। म पनि अरू मान्छे सरह नै म सङ्घर्ष गर्छु। सङ्घर्ष त छ, तर फरक सङ्घर्ष थियो मेरो। तर म पनि अरू व्यक्ति जस्तो, अरू साधारण व्यक्ति जसरी नै, म साधारण नै हुँ तर पनि अरू जसरी नै म पनि सङ्घर्ष गर्छु, म पनि रोडमै निस्किन्छु, रोडमै सङ्घर्ष गर्छु नि त भनेर निस्किने क्रममा अब कहिले अघि भनिहालेँ नि, म कहिले टिबेट केरुङ, कहिले काठमाडौँ, कहिले टिबेटमा साथीभाइ चाइनिजहरू अब त्यस्तोहरूसँग साथीभाइहरूसँग, कहिले अब हजुर कहिले भट्टीतिर हुन्थ्यो भनौँ न डाइरेक्टली भन्दाखेरि, कहिले त्यहाँको डिस्कोतिर हुन्थ्यो, कहिले काठमाडौँतिर त्यस्तै रोडमै, कहिले रोडमै हुन्थ्यो।
बिजनेस गर्न लाग्नुभयो त्यस पछाडि। हजुर।
त्यसरी सङ्घर्ष गर्दा गर्दै 4-5 वर्ष बितेको थाहै भएन रहेछ क्या।
है।
न त मैले पैसा कमाउन सकेँ, न त मैले चाहिँ अब गीत सङ्गीतलाई अगाडि बढाउन सकेँ।
हजुर, हजुर।
मेरो टाइम त्यतिकै लस्ट भयो। परिवार चल्न त चल्यो, तर मलाई लगभग 30-35 लाखको लोन पनि लाग्यो कि त्यसपछि।
Oh my God, त्यो 4-5 वर्षको बिचमा।
बिचमा कोरोना भयो, कहिले के भयो।
हजुर।
3टा मैले कन्टेनर किनेको थियो, एउटा बोलेरो गाडी पनि किनेको थियो। त्यो गर्दा गर्दा केही सिप नलागेपछि फेरि त्यो पछि पनि मैले 3 वर्ष त मैले जब गरेको छु कि, तर जब गर्ने बिचमा त मैले गीतहरू अलिअलि गरिरहेँ।
ओहो।
3 वर्ष चाहिँ मैले सान्जेन खोला हाइड्रो पावर 78 मेगावाटमा चाहिँ मैले काम गरेँ। त्यहाँ काम गरेँ, त्यहाँको हकिमहरूको बसहरूको मन जितेँ होइन। मैले केही जुन मेरो आफ्नो कार्यभन्दा अलिकति फरक किसिमको अब जस्तै ठेक्कापट्टादेखि हरेक कामहरू गरेँ र 3 वर्षको सङ्घर्षमा मैले त्यो लोनहरू पनि चुक्ता गर्न सफल भएँ।
वाउ, हजुर।
अनि त्यसपछि जागिरको अब अवधि पनि, त्यहाँको प्रोजेक्ट अवधि पनि अब सकिएपछि म काठमाडौँ अहिले आएको छु।
काठमाडौँ आएर अहिले गीत सङ्गीतमा कमब्याक भएर अब निरन्तरता दिने सोचमा हुनुहुन्छ।
अहिले चाहिँ त्यत्तिकै छु, गीत सङ्गीतको पछाडि छु। हजुर, निरन्तरता छु।
तपाईँलाई एकदमै जे होस् गीत सङ्गीतले छोडिएन, गीत सङ्गीतले धेरै कुरा दिनुभयो, धेरै कुराहरू गुमाउनु पनि भयो र फेरि पनि पुनः गीत सङ्गीतमै आउनुभएको छ। अबको सोचहरू चाहिँ के छ त, योजनाहरू के छ? नयाँ गीत लिएर आइसक्नु भएको छ, बजारमा तातिरहेको छ, चलिरहेको छ सिङ्गापुरे लाउरे होइन, यसपछि लगत्तै के छ नयाँ चाहिँ हजुरको?
नयाँ मैले अब जब गर्दा गर्दै एउटा गीत सञ्जय गुरुङ सोल्टीको शब्द सङ्गीतमा एउटा सालाइजो पनि गरेको थियो, जुन गीत चिजा तामाङ, गायिका चिजा तामाङ र मैले स्वर भरेका थिएँ त्यो गीत। अहिले मैले अस्ति भर्खरै आजभन्दा 10 दिन जति अगाडि मैले सुटिङ गरिसकेको छु। यो गीतलाई मैले यो बिहिबारतिर चाहिँ सार्वजनिक गर्ने कि भन्ने सोचिरहेको छु। त्योभन्दा अगाडि पनि हुनसक्छ।
हजुर, हजुर।
जुन गीतमा चाहिँ अहिलेको मेन्दोमाया कलाकार सङ्घको अध्यक्ष अब मेरो मिज्यू हुनुहुन्छ, नाम त निकाल्न नहुने हो, तर मैले निकाल्छु, निकालेपछि मात्रै चिन्ने नै हो मान्छेले।
हजुर। हजुर, एकदम।
आराम्प तामाङज्यू र हाम्रो
हजुर।
सरिस्मा मगरज्यूले चाहिँ अभिनय गर्नुभएको छ।
हजुर।
त्यो गीत चाहिँ चाँडै नै आउँछ, सालैजो गीत। किनकि म हरेक गीतहरू गाउने कोसिस गर्छु, किनभने मैले सकेसम्म न्याय दिन्छु।
हजुर।
मैले गरेको गीतहरूले, मैले गरेको कार्यहरूले केही सन्देश पुगोस् समाजमा भन्ने हिसाबले गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि अब त्यो गीत आउँदैछ। अनि अर्को सेलो गीत रेकर्डिङ गर्ने क्रममा छ मेरो अब छ।
अब चाहिँ निरन्तरता यो गीत सङ्गीत क्षेत्रमा रहनुहुन्छ, मेन्दोमाया स्याब्रु लगायतको धेरै तामाङ सेलु गीतहरूमा अगाडि बढ्नुहुन्छ होइन?
आशा गरौँ, आशा गर्छु म पनि निरन्तरता नै होस्।
तपाईँले यो लामो साङ्गीतिक जीवनको यात्रामा जीवनको उतार चढाव, उकाली ओह्राली होइन, यसरी आउने क्रममा चाहिँ तपाईँको निष्कर्ष चाहिँ के निकाल्नु भयो त? तपाईँले अघि भन्नुभयो गीत सङ्गीत गर्दा गर्दै आफन्तहरू खुसी भएनन्, छोडेर जानुभयो, तर वास्तवमा हामीले आफूले बुझ्ने हो भने चाहिँ आफ्नो खुसीको लागि, आफ्नो सफलताको लागि हामीले गर्नु पर्थ्यो होइन र? यसमा चाहिँ के रहेछ?
जीवन सङ्घर्ष हो, सबैले थाहा भएको कुरो। जीवन सुख दुःखको सङ्गम पनि हो, सबैले थाहा भएको कुरो। तर कतिपयको जीवनमा दुःख बढी हुन्छन्, कतिपयको जीवनमा सुख दुःख बराबर मिश्रण हुन्छ, कतिपयको जीवन सुख बढी हुन्छन्। तर मेरो जीवन चाहिँ प्रायः मैले दुःखै दुःखको जीवन झेलेको छु। र मैले त्यो दुःखहरू भोगिरहँदा, दुःखहरू सङ्घर्षहरू गरिरहँदा यो पनि भन्न चाहन्छु कि मान्छेले जीवनमा एउटा मात्रै काम सफल होस् या नहोस्, अवश्य पनि सफल हुन्छ होला। त्यही एउटै बाटोमा हिँडिरह्यो भने पक्कै पनि सफल एक न एक दिन हुन्छ होला। म आज तपाईँको यो मिडिया मार्फत अरू साथीलाई पनि के भन्छु भने जीवनमा हरेस कहिले नखाने, एउटै बाटोमा सङ्घर्ष गर्दै गर्ने, कहिले दायाँ कहिले बायाँ त्यो नसोचिकन गऱ्यो भने पक्कै पनि अब सफलता हुन्छ होला। मैले पनि मेरो जीवनमा अबको बाँकी जीवन के निष्कर्ष चाहिँ निकालेको छु भने अब जे मैले हिजोको अवस्थामा पनि मैले आफूले यो गीत सङ्गीत नै मेरो जीवन हो भनेर त्यो चिजहरूलाई सम्हालेर राखेको थियो।
हजुर।
त्यो चिजहरूलाई चाहिँ अबको दिनमा पनि म निरन्तरता दिन्छु। जबसम्म यो धरतीमा यो मेरो दुई मुठी सास रहन्जेल, म यो माटोमा उभिरहन्जेल, मेरो यो स्वरले साथ दिइरहन्जेल, मैले आफैले सकेको दर्शक श्रोताले माया, अब उहाँहरूको माया बिना त केही पनि सम्भवै छैन।
दर्शकले माया गरिरहन्छ होइन, आशीर्वाद अफकोर्स।
उहाँहरूको माया, उहाँहरूको आशीर्वाद पाउन्जेल म यो गीत सङ्गीतमै लागिरहन्छु। विशेष गरी आफ्नै जातित्वको गीतहरू, आफ्नै रीतिरिवाजहरू झल्किने गीत सङ्गीतहरू, आफ्नै रिमठिम बोकेको गीतहरूलाई म सधैँभरि अगाडि बढाइरहनेछु जस्तो लाग्छ। आगामी दिनहरूमा पनि म गर्दै जान्छु। अहिले मैले कन्टिन्यू अब गर्ने क्रममा छु र गरिरहँदाखेरि मैले रसुवाको स्याउरो गीत यता सिन्धुपाल्चोक साइडमा चल्ने, अब मैले पहिला पनि खान्दोके गरेको छु, अहिले फेरि आसमान लोप्चन मेरो डियर सम्धीको चाहिँ नि अब उहाँको शब्द सङ्गीतमा हाम्रो सुबानी मोक्तानज्यू र मैले पनि एउटा गीत गरेको छु भने अब जस्तै यो सिङ्गापुरी लौरे अलिक फरक किसिमको छ। मैले गाउने गीतहरूले पूर्व पश्चिम उत्तर दक्षिण जहाँ हुनुहुने सबै तामाङहरू एक हुन् है भन्ने सन्देश दिन चाहन्छु। किनकि धेरै मान्छेले अहिले के भन्छन्, एउटा भाषा बोल्न जानेन भने यो तामाङै भए पनि यो तामाङ होइन है भनेर छुट्याउँछन्।
एकदमै।
रसुवामा हामी अहिले पनि आफ्नो कल्चरको चाहिँ हामी आफैले अहिले पनि भेडा पालेर भेडाको उनबाट विभिन्न डिजाइनका कपडाहरू, आफ्नै समुदायको कपडाहरू, यो सोल्दो बक्खु अनि यो टोपीहरू स्यादे भन्छन् हामी लगायतका चिजहरू हामी उत्पादन गर्छौँ नि।
हो
तर कतिपय तामाङहरूले यता अर्को साइडको तामाङले के भन्छन्, त्यहाँको मान्छे त तामाङ होइन नि, यस्तो ड्रेस लाउँदा शेर्पासँग नै मिल्दोजुल्दो छ भन्छन्।
हो,
अनि त्यसपछि रसुवामा तामाङ भाषा अलि फरक छ, ए यिनीहरू त होइन तामाङ भाषै होइन,
तामाङ नै होइन।
तामाङ नै होइन, तामाङ भाषै होइन, यिनीहरूले गाएको स्याउरोमा तामाङै छैन।
हजुर।
तर हाम्रो इतिहासमा हिजो मैले बुझ्दाखेरि हाम्रो तामाङहरू गीतमा टिबेटन शब्दहरू प्राय मिसाएकै छ कि, किनकि रसुवामा अहिले पनि मानेहरू, नामतरहरू त्यो चिजहरू अहिले पनि हराएको छैन, बिलाएको छैन, किनकि पुस्तान्तरण भइरहेको छ।
हजुर हो।
धादिङमा पनि छ त्यो चिजहरू, नुवाकोटमा पनि छ, तर उहाँहरूकोमा केही चिजहरू बिर्सिसकेको चिजलाई पनि अहिलेको युवाहरूले फेरि त्यसलाई खोजेर त्यसलाई बजारमा रेकर्डिङ गरेर मान्छेलाई चाहिँ बुझाइरहेको अवस्थाहरू छ भने हामीले त्यो चिजलाई पनि बिर्सिनुहुन्न। अब हाम्रोमा त अहिलेसम्म मेरो पुस्तासम्म, भोलि मेरो अर्को पुस्तासम्म छ भने फेरि धेरै पुस्ताहरूसम्म त्यो चिजलाई त लगिरहनु पऱ्यो नि त, पुस्तान्तरण गर्दै गर्नु पऱ्यो।
इतिहासलाई हजुर हजुर हजुर।
र त्यो चिजहरूलाई चाहिँ म मेरो गीत, मेरो यो जुन मैले बोलेको कुराहरूले जहाँ पनि म त्यही भन्छु, संसारभरि रहेका तामाङ एक हुन्। भौगोलिक हिसाबले कता कता चिसो छन्, कता कता तातो छन्। त्यो हिसाबले हामीले लगाएको पहिरनहरूमा अलिकति भिन्नता पाउन सक्छ र त्यो ठाउँको हावा पानीहरूले अलिकति हामीले बोलेको भाषाहरूमा अलिकति फरक भिन्नता हुनसक्छ। तर त्यो भिन्नता छ भन्दैमा तामाङ होइन भन्न पाइन्न, सबै तामाङ हो।
तामाङ होइन भन्न पाइँदैन। तपाईँलाई चाहिँ तामाङ कसरी भन्ने? तपाईँ घले छ, अहिले चाहिँ घले त छुट्टै समुदायको भनेर पनि कतिपय ठाउँमा चाहिँ त्यो आफ्नो कम्युनिटी बनाएको देखिन्छ होइन, घले समाज भनेर कतिपय ठाउँमा चाहिँ घलेको छुट्टै भाषा हुन्छ भनेर। भनेपछि तपाईँ अहिलेसम्म चाहिँ त्यो ठाउँको तामाङ नै हो, त्यहाँको तामाङ कल्चरल, तामाङ भाषा, तामाङ गीत सङ्गीतलाई चाहिँ मौलिक गीत सङ्गीतलाई अगाडि ल्याइराख्नु भएको छ भने यो विषयमा चाहिँ हजुरले
एकदमै मेरो मनमा लागिरहेको प्रश्न गर्नुभयो तपाईँले, किनकि यो चिजहरूले धेरै ठाउँमा मलाई छेकेको छ, रोकेको छ क्या।
हजुर।
किन भन्दाखेरि म केही विदेशको प्रोग्रामहरूमा पनि मलाई ठुलै देशहरूबाट नै अफर आएको थियो। त्यसमा के जोड्थ्यो, घले जोड्थ्यो क्या पछाडि, घले छुट्टै हो, यो तामाङ होइन।
हो।
तर मैले जानेको, मैले भोगेको कुराहरू रसुवाको घलेहरू चाहिँ मैले थाहा पाउँदासम्म हामी तामाङ घले हो भन्थ्यो।
हजुर।
हामी घले भन्ने घ्ले, घ्ले भनेको राजा।
क्ले। हजुर।
प्रत्येक रसुवालीको नागरिकतामा तपाईँ हेर्नुहोस्, नाम सोध्नुहोस्, केटीहरूको केटीको नामको पछाडि फुर्बो ग्याल्मो, धवा ग्याल्मो भन्ने नामहरू जोडिन्छ।
हजुर।
ग्याल्मो भनेको रानी हो।
रानी। हजुर।
मेरो आफ्नै नागरिकताको नाम पनि दिन्डुप ग्याल्बो हो। म एउटा त्यो भनेको एउटा युवराज भनेको जस्तो हो नि त, राजा भनेको हो नि त, होइन।
ज्ञान। हजुर हजुर।
हाम्रो दरबार अहिले पनि गतलाङ र गोल्जुङको बिचमा, गतलाङ गोल्जुङ र ग्रेको बिचमा बोङ्जो डाँडा भन्नेमा दरबार छ अहिले पनि।
तामाङको दरबार, ग्ले दरबार।
हजुर, ग्ले दरबार, ग्ले दरबार छ। यो विषयमा मलाई केही घले साथीहरूले पनि मलाई सोधपुछ गर्नुभयो र मैले त्यसको एन्सर दिएँ। तर उहाँहरूले के भन्नुभयो, बोङ्जो घले भन्ने त घले समुदायमा त छैन भन्नुभयो, थर नै छैन भन्नुभयो।
थर नै छैन। हजुर।
अनि उहाँले फलानु फलानु घलेहरूसँग, यो ग्याल्दङहरूसँग, यो सामरीहरूसँग चाहिँ तपाईँहरू के गर्छ, खै हाम्रो गाउँमा त अब दाजुभाइ नै भन्छन्, तर कतिपय ठाउँहरूमा चाहिँ कुटुम्ब पनि गर्दो रहेछ भनेपछि उहाँहरूले अन्दाजको भरमा बोङ्जो घले भनेको ढाँगे घले हो भन्ने कुरा पनि ल्याउनु भयो।
हजुर।
कोहीसँग त्यो चिजको प्रुफ हुनुपर्छ क्या, त्यतिकै भन्नु र लेख्नुभन्दा अगाडि म चाहिँ त्यही भन्छु। ठिक छ, भोलिको दिनमा ल कसैले प्रुफै गरेर यो बोङ्जो घले भनेको यो यस्तो यस्तो भनेर त्यो इतिहासलाई लिएर आउनुहोस् न, होइन। त्यसपछिको कुरा भनेको छुट्टै छ।
एकदम
अहिले हामी त ग्ले हो, तामाङभित्रको एउटा राज परिवार जस्तै शाह हो। शाह वंश भनेपछि कुन थरको शाह भन्न मिल्छ त?
मिल्दैन, अफकोर्स।
त्यसरी भयो। अनि
भनेपछि यो कालान्तरमा ग्लेलाई घले भन्न पुग्यो या अथवा चाहिँ कुनै ठाउँमा चाहिँ मैले थाहा पाएको चाहिँ जुन पहिलाको समयमा तामाङहरूलाई चाहिँ राज्यले नै यो तामाङ चाहिँ मासिने जात हो, उनीहरूलाई चाहिँ उपल स्थानमा जागिरहरू लगाउनु हुँदैन भनेर चाहिँ एउटा चाहिँ सरकारी राज्यको उसमा जानु पऱ्यो भने पिपा पिउनसम्म दिने त्यस्तो।
घले भने
अनि त्यसले गर्दा चाहिँ तामाङहरू चाहिँ अझ राम्रो जागिर खानको लागि चाहिँ नाम पनि आफ्नो थर परिवर्तन गरिएको भन्ने कुराहरू पनि सुनिन्छ। भनेपछि ग्लेबाट घले बन्यो, तामाङ ग्लेबाट घले बन्यो या अथवा चाहिँ तामाङले जागिर खानको लागि त्यो ठाउँबाट घले बनायो?
हजुर होइन होइन, ग्ले हो, हामी ग्ले हो, ग्लेलाई घले बनाएको हो,
ग्लेलाई घले बनायो। अफकोर्स भनेपछि तामाङ ग्ले नै हो पहिला चाहिँ रसुवाको।
तामाङ ग्ले नै हो हामी। अहिले अजितमान दाई, आदरणीय अजितमान दाई भाषाविद पनि हुनुहुन्छ नि उहाँ, उहाँले अहिले पनि भन्नुहुन्छ ओरिजिनल तामाङ हो उहाँहरू, रसुवाको घले लेखेकोहरू तामाङै हो भनेर उहाँले किताबमा पनि लेख्नु भएको थियो क्या।
हजुर हजुर हजुर। हजुर हजुर एकदमै सही।
अनि कति सालको लगभग 2062-63 को कि केमा यो तामाङहरूको थरको लिस्टमा 40 नम्बरमा घले छ। तपाईँले पनि त्यो यसो अध्ययन गर्नु होला, 40 नम्बरमा घले छ।
40 नम्बर घले। हजुर।
संस्था समितिहरू हुन्छ नि, त्यसमा मिसाउनु पनि गयो होला। तर मैले कहिले पनि म आफ्नो तामाङबाट अलग हो भनेर म कहिले पनि गइनँ क्या, कहिले पनि गइनँ।
तामाङ घले नै, तामाङ ग्ले हो स्पेसल्ली।
तामाङ घले नै हो भनेर म ग्ले हो।
तर त्यो बेलाको हुन्छ नि यो नागरिकता बनाउने यो जुन जनसरकार जुन स्थानीय सरकारी तहमा चाहिँ सायद घ्ले लेख्न नजानेर घले लेख्ने पनि हुनसक्छ, सायद त्यो कारणले घले बन्न पुग्यो।
हजुर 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 हजुर, त्यही हो भएको, त्यही हो। र अहिले पनि धादिङतिर हेर्नुहोस् न तपाईँ, पाङ्जो थेन, चो थेन, ब्लेन थेन। अनि मैले पछिल्लो समय धेरै बुझ्दाखेरि मगर समुदायमा नै घले छ, गुरुङ समुदायमा नै घले छ।
घले छ, हो।
हामी छुट्टै हो भनेर भन्ने घले दाजुभाइहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ, त्यही त।
अनि कुन चाहिँ व्यक्ति यस्तो महान व्यक्ति हुनुहुन्छ, कुन चाहिँ व्यक्ति विज्ञ हुनुहुन्छ, मगरभित्र घले पनि छुट्टै हाम्रै घले हो, गुरुङ पनि हाम्रै घले हो, तामाङ पनि हाम्रै घले हो, हामी एक हुनुपर्छ भनेर कुन चिज चाहिँ कुन कहाँ पढेर कुन चिजलाई अध्ययन गरेर भन्न सक्नुहुन्छ कि?
पाएको छु।
त्यो चिजहरू त हामी एउटा मिडिया क्षेत्रको मान्छे, हामी गीत सङ्गीतको क्षेत्रबाट अलि अगाडि बढिरहेको मान्छेहरूले त खुलस्त क्लियर पार्न सक्नु पऱ्यो नि त। त्यतिकै भ्रम फैलाएर छुट्टै हो भन्नु त भएन।
एकदम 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 हो
मलाई त्यस्तो लाग्छ कि, किनकि मैले बुवालाई सोधेँ, बुवाले अब हजुरबुवालाई सोध्नुभयो होला, हजुरबुवाले अब भनौँ न जिजु बुवा के भन्नुहुन्छ, उहाँहरूले सोध्दै जाँदा पनि हामी तामाङै हो भन्ने हिजोको इतिहासमा
हो एकदम हो। तामाङ नै हो।
तामाङ नै हो, स्याब्रु नाचेकै छ। अहिले पनि मेरो बुवा त्यो गाउँको उम्जे हुनुहुन्छ। उम्जे भनेको जति पनि मानेहरू, माने मुलामहरू जान्नेलाई उम्जे भनिन्छ। अनि यदि हामी घले छुट्टै भइदिएको भए त घले भाषै बोल्थ्यो होला नि त, होइन? त्यहाँको तामाङ भाषै बोल्छन्, यति मात्रै फरक छ। जुन शाहवंशमा आइस्यो खाइस्यो भने जस्तो शब्दहरू मात्रै अलिअलि फरक छ। त्यो जुन मान सम्मान छ नि, त्यो
हजुर, मान सम्मानले बोलाउने तामाङ भाषामा पनि फरक छ।
बेलाको राजालाई त्यो छुट्टै छ रसुवामा।
हजुर हजुर। त्यो चाहिँ कस्तो छ नर्मल जस तामाङ भाषा जसरी बोलिरहेको हुन्छ, हुन त त्यो जुनसुकै ठाउँमा हुन्छ होइन, आउनुहोस् भन्ने शब्दको लागि प्रयोग गर्ने छुट्टै शब्द, बस्नुहोस् अथवा खाऊ बस जाऊ, यो सबै फरक फरक त्यहाँ पनि त्यही छ या अथवा चाहिँ अनिवार्यता त्यो खालको भाषाहरू छ?
हजुर हजुर, होइन अनिवार्यता चाहिँ होइन, तर ठुलोलाई सम्मान गरेर अब त्यसरी बोल्नुपर्ने भाषाहरू चाहिँ एक दुईवटा छुट्टै छ।
छुट्टै छ,
तर अहिलेको अब जेनेरेसनले कतिपयले भुलिसक्यो होला होइन, तर हामीलाई अहिले पनि थाहा छ।
भुलिसक्यो, बिर्सिसक्यो।
हामी भोलिको पुस्तालाई पनि त्यो कुरो सिकाउन चाहन्छु। र अर्को कुरो भनेको त्यहाँ जब बोङ्जो डाँडामा हामी दरबार बनाएर बसे, त्यहाँबाट हामी यता चाहिँ गोलजुङमा बस्ती नै, पछि त बस्ती भयो नि त। जुन शाहवंशले एकीकरण गरेर राज्य एउटा मात्रै छ भनेर बनाइसकेपछि भनिसकेपछि त हाम्रो त्यहाँ बस्ती भयो। बस्ती भइसकेपछि हामी त्यो बेलादेखि नै हामी धर्ममा पनि बुद्धिस्टै हो। त्यसपछि हामीलाई एउटा लामा गुरु पनि चाहिने भयो, लामा चाहिने भयो, अनि बिहेबारी गर्नलाई कुटुम्ब चाहिने भयो। त्यो भएपछि हामीले अहिले उहाँहरू लोप्चन भन्नुहुन्छ, तर लोप्चन होइन, उहाँहरू लोबेन हो क्या।
लोबेन
लोबेन भनेको चाहिँ त्यो बेला गुरु, पूजापाठहरूदेखि सिकाउनेदेखि लिएर सबै उहाँहरूले गर्नु हुँदाखेरि त्यहाँको चाहिँ लोबेनहरू चाहिँ फेरि उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो भने हामी फ्याङ्बा लामाको सन्तान, फ्याङ्बा भनेको चाहिँ उड्ने हो नि त, उड्ने लामाको चाहिँ उहाँहरू सन्तान, उहाँहरूलाई हामीले त्यहाँ व्यवस्थापन गरेको, हाम्रो जग्गा दिएर त्यो गरेको इतिहासहरू छ क्या।
सिकाउने। अलराइट।
अब त्यहाँ आएर कसले चाहिँ अध्ययन गर्ने त्यहाँको कल्चरको बारेमा, त्यहाँको संस्कृतिको बारेमा, त्यहाँको परम्परा रीतिरिवाजको बारेमा। एकमात्र व्यक्ति आउनुभएको छ नि, अजितमान दाजु आउनुभएको छ त्यो ठाउँमा अध्ययन गर्नको लागि।
त्यो ठाउँमा अध्ययन गर्नको लागि, बुझ्नको लागि, रिसर्च गर्न।
हजुर, धेरै कुराहरू उहाँले बुझिसक्नु भएको छ। हजुर
यो भाषा त धेरै नै फरक छ भनेपछि अघि नै हजुरले स्पष्ट भनिसक्नुभयो, ठाउँअनुसार सबैको फरक भाषा, फरक कल्चरल, फरक वेशभूषा छ। यो भन्दैमा फेरि तामाङ यो तामाङ होइन भन्न पाइँदैन होइन, तर रसुवामा चाहिँ कतिपय चाहिँ हामी तामाङ यता पूर्व उत्तर पूर्वतिरको तामाङहरूले त्यति नबुझ्ने नै छ, किन त्यो चाहिँ तिब्बतको नजिक भएको कारणले भाषाहरू अलिकति त्यस्तै हुन गयो या अथवा त्यो सुरुदेखि नै त्यस्तो थियो होला तपाईँको बुझाइमा?
हजुर, सुरुदेखि नै यस्तो पनि रहेछ। त्यहाँको लोबेनहरूको सन्तानहरू अहिले टिबेटमा पनि छ। हाम्रो गाउँको जुन लोप्चनहरूको सन्तानहरू अहिले पनि टिबेटमा पनि छ क्या।
हजुर।
त्यो भनेपछि कतिपय त त्यहाँबाट आएको पनि छ नि त,
बसाइँ सराई गरेर होइन।
बसाइँसराई गरेर आएको पनि छ नि। किनकि त्यो बेला त सिमानामा न त पुलिस थियो, न त कुनै चेक जाँच हुन्थ्यो त्यहाँ।
हजुर
आवत जावत रातको 10 बजे 12 बजे जतिखेर नि हिँड्न पाइन्थ्यो क्या। त्यहाँको मान्छे त्यहाँसम्म आएर बसाइसराई गर्नु कुनै ठुलो कुरो थिएन।
थिएन। अलराइट।
अनि त्यहाँ अब यहाँको मान्छे यता रसुवाको मान्छे टिबेट जान्थ्यो, टिबेटको मान्छे रसुवा आउँथ्यो, टिबेटको मान्छेले नि यताको तामाङ भाषा बोल्थ्यो, यताकोले नि उताको भाषा बोल्थ्यो। त्यो मिसावटहरू पनि अलिअलि त पक्कै भएको छ, नभएको होइन, भएको छ। तर यो जुन इन्द्रावती बेत्रावती यो आसपासको तामाङहरूको भाषा चाहिँ प्रायः मिल्छ है।
मिल्छ है।
त्यसमा पनि त केही कुराहरू छ होला।
यता सिन्धुपाल्चोकको
सिन्धुपाल्चोक इन्द्रावती यो जस्तै यो थाङबाल हजुर, अनि यो के भन्छ यतापट्टि सुनचौर के के भन्ने ठाउँहरू छ नि त, अनि यता पाँच पोखरी साइडको, अनि धादिङको यो रुबी भ्याली साइडको भयो,
भोटेकोसीतिरको ठाउँ। अलराइट।
अनि यतापट्टि हाम्रो रसुवाको चाहिँ अब माथिल्लो भेगहरू सबै भयो, त्यहाँको तामाङहरूको भाषा ठ्याक्कै मिल्छ, ठ्याक्कै मिल्छ, एउटै छ क्या, टोन एउटै छ, अलिअलि त फरक भइहाल्छ, तर पनि ओरिजिनलिटी छ क्या, ओरिजिनलिटी छ त्यसमा।
ठ्याक्कै मिल्छ भने चाहिँ अलराइट।
कुनै पनि नेपाली भाषा जस्तो लाग्छ।
भनेपछि पहिला पुर्ख्यौली एकै ठाउँ थियो होला भन्ने कुरा पत्ता भन्न सकिने भयो है।
अब त्यो त अब त्यो अध्ययन गर्नेले अध्ययन गरोस् भन्न चाहन्छु। अहिले पनि म जुन इन्द्रावती साइडको तामाङहरूको बारेमा पनि बुझोस्, भेद्रावतीको चाहिँ अब पारिपट्टिको यो लोप्साङ कर्व आसपासको तामाङहरूको बारेमा पनि बुझोस् क्या उहाँहरूले।
ओके।
त्यो कुराहरूलाई सिकेर मात्रै हामी तामाङ यो है, हामी तामाङको चाहिँ रियो के भन्छ त्यसलाई, त्यो थरहरू यो यो है रुईहरू चाहिँ यो यो है भनेर भन्नुहोस् के।
रुईहरू। एकदमै एकदमै।
त्यत्तिकै तामाङ यति मात्रै छ भने तपाईँको काभ्रेको चाहिँ तेमालको मात्रै अध्ययन गरेर तामाङ यो मात्रै हो भनेर भन्न मिल्छ त? मिल्दैन नि त।
त्यहाँको मात्रै भाषा तामाङ हो भन्न पाइएन, मिल्दैन।
तामाङ हो भन्न मिल्छ त? देशभरिको तामाङको बारेमा बुझोस्, अध्ययन गरोस्, त्यसपछि मात्रै केमा अब उहाँहरूले किताबको माध्यमबाट हुन्छ कि विभिन्न मिडियाहरूको माध्यमबाट हुन्छ कि, त्यसपछि मात्रै मान्छेलाई बुझाउनु पऱ्यो कि सिकाउनु पऱ्यो यो है भनेर।
सिकाउनु पर्यो।
त्यत्तिकै रसुवाको तामाङ तामाङ होइन भन्ने मिल्छ? कहाँ के हो त तिनीहरू त?
घले घले तामाङ नै होइन भन्ने फेरि होइन।
घले तामाङै होइन होइन। अब मान्छेले बाध्यतावश पनि कतिपय कुराहरूलाई हो भन्दा भन्दै पनि होइन बनाइदिन्छ भने कतिपय चिजहरू चाहिँ अब म जस्तो छु त्यस्तै म हुन्छु भनेर अडिग भयो त।
यस्तो। ओके।
कोही व्यक्ति तिमीहरूले होइन भन्यो भने म होइन नि त भन्ने खालको बाध्यता पनि बनाइरहेछन् कि।
अलराइट।
म त के भन्छु, तामाङ एक हुँ भन्छु, तर यहाँ कतिपय साथी एकदमै के छरिरहेको छ क्या।
हो। तर धेरै तामाङहरू नै एकदमै छरिरहेको छ होइन, फाटिरहेको छ।
हजुर,
तामाङले तामाङको झन् धेरैतिर चाहिँ छरिरहेको छ, एकता हुनुभन्दा बाँडिरहेको देखिरहेको छ अहिलेको।
अब बाँडिरहेको छ। मेन्दोमाया गीत स्टेजमा गयो, ए बुझ्दै बुझ्दै यो तामाङ भाषै होइन के भाषाको भनिदिन्छ।
हजुर।
रसुवामा स्याउरो नाच छ, धादिङ नुवाकोटको के भेगमा मेन्दोमाया नाच छ। रसुवामा पनि अब सुमन घलेले गाएको छु नि त, त्यसपछि त मेन्दोमाया छ नि, धेरै कुराहरू छ।
हो छ।
अनि अहिले अब यतापट्टि पनि हाम्रो तामाङ कलाकार सङ्घको अध्यक्ष विशाल कल्दानज्यूले गाउनुभएको छ, आसमान सम्धीले गाउनुभएको छ, हाम्रो प्रकाश तितुङ तामाङले गाउनुभएको छ, धेरैले गाउनुभएको छ नि त मेन्दोमाया।
मेन्दोमाया गाउनुभएको छ हजुर।
विष्णुदोङले अस्ति मात्रै सम्धीले गाउनुभएको छ एउटा त्रिशुली पारी मेन्दोको गाउँ भन्ने गीत, कति धेरैले मन पराएको छ।
हो
त्यो गीत त्यो चिजहरूलाई बरु हामीले सुधारेर यसरी गर्दा हुन्छ है भनेर लान सकिन्छ, तर यो तामाङै होइन भन्न त पाइएन नि।
हो पाइएन
यो हिमाली गीत भनेर हिमाली सेलो भनेर गाउनेहरू स्याउरोसँग सम्बन्धित होइन त, स्याउरोसँग सम्बन्धित छ।
एकदमै। शेर्पा गीतहरू स्याब्रुसँग हजुर
शेर्पा र यो रसुवा तामाङको प्रायः स्याब्रु नै भनेर बोलिन्छन्, तर पनि त्यसमा पनि अब नादिङ पनि स्याब्रुसँग सम्बन्धित छ।
प्रायः स्याब्रु हजुर।
यो अब जस्तै हाम्रो साथीहरूले गरिरहेको छ अहिले यो हिमाली सेलो भनेर, सबै स्याब्रुसँग टच छ क्या त्यो गीतहरू।
हो
त्यो गीतहरूमा म मजाले टुङ्ना बजाउन सक्छु
एकदमै। टुङ्ना वादक पनि हुनुहुन्छ हजुर त है।
एकदमै म।
एकदमै एकदमै राम्रो कुरा भयो, खुसी लाग्यो। यो सङ्घर्ष कथाभित्र मेन्दोमाया चर्चित गायक सर्जक सबैको कुराको सम्मिश्रण छ होइन, सङ्घर्ष सफलता र हिजो दर्शकले माया गर्नुभएको सुमन घले तामाङ, तामाङ नै भन्न रुचाउनुहुन्छ?
हजुर, तामाङ तामाङ नै। मैले त धेरै ठाउँमा प्रोग्रामहरूमा मेरो तामाङै छ नि, घले तामाङ छ मेरो।
तामाङ नै छ,
म तामाङ कलाकार सङ्घको आजीवन सदस्य पनि हुँ।
आजीवन सदस्य पनि हुनुहुन्छ।
सुमन घले तामाङै छ,
सुमन घले घले नभएर घले तामाङ आउनुहुन्छ।
घले तामाङ, घले तामाङ भन्छु।
तामाङ समाज, तामाङ कम्युनिटीले जहाँ भए पनि सुमन घले तामाङलाई माया गर्नु पर्यो होइन, फेरि पनि त्यही स्थान सम्मान माया आशीर्वाद दिनु पर्यो भन्न चाहनुहुन्छ यहाँले।
हजुर, त्यही हो।
मैले पनि घले भनेपछि गुरुङ अब यस्तै सोचिरहेको थिएँ धेरै बेला चाहिँ हजुर, गुरुङमा पनि घले भएको हुनाले होइन, त्यो ठाउँ हजुरले भन्नुभएको जस्तो ठाउँ भेग अनुसारले उहाँहरू सबैको प्राय हाम्रो मङ्गोलियनहरूको त्यो मिल्छ नि त भाषाहरू, उहाँहरूको पनि त्यही भन्नुहुन्छ, हाम्रो पनि त्यही भन्छौँ।
धेरैले त गुरुङै भन्छन्, गुरुङभित्र नि छ। हजुर
त्यो लेख्ने बेलामा मान्छेले उच्चारण गर्ने बेलामा त्यसलाई अब अन्य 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 समुदायको साथीहरूले अथवा चाहिँ हुन्छ नि हिजोको समयमा अब जस्तै पढे लेखेको भन्नेहरू होइन, सरकारी लेभलमा स्थानीय सरकार काम गर्ने मान्छेहरू तामाङ भाषा जान्ने नभएकै कारणले हाम्रो थर बिगारिदिने, हाम्रो नाम बिगारिदिने त्यो बेलाको त्यो उसले गर्दाखेरि पनि घले हुन पुगेको भन्ने कुरा त भर्खरै हजुरबाट स्पष्ट भयो र आजैबाट पनि स्पष्ट भएँ भनौँ होइन, म पनि स्पष्ट भएँ।
हजुर, होइन, धेरै धेरै बाध्यताहरू होला। कोही कोहीको, कोही तामाङको थरको पछाडि नेपाली लेखेको पनि छ, प्रत्यक्ष रूपमा मैले देखेको कुराहरू हो होइन।
हजुर हजुर हजुर
घले लेख्ने त कति छन्, धेरै छन्।
कति छ धेरै छ।
धादिङ नुवाकोटको चाहिँ तथ्याङ्क हेर्ने हो भने धेरै छन्।
घले तामाङ हाम्रो रामेछापमा पनि छ घले गाउँ एउटा चाहिँ तामाङ हो तर घले घले तामाङै लेख्नुहुन्छ एकदमै है।
हजुर घले तामाङै लेख्नुहुन्छ उहाँहरू होइन, त्यही घले तामाङै लेख्छु कि म पनि। हजुर,
घले तामाङै हो, घलेको छुट्टै जात छैन अथवा भाषा छैन, तामाङकै घले हो भनेर बुझ्नुहुन्छ।
म त जसलाई पनि मैले अहिले मेरो मिसेसले भन्छ मेरो कान्छो छोराको अब पछाडि थरको पछाडि घलेको पछाडि तामाङ लेख्छु भनिरहेको छ नि त होइन।
हो
मलाई कसैले यो तामाङै होइन भन्छ भने पनि भनोस्, आजको हाम्रो इन्टरभ्यूलाई हेरेर कसैले गाली गर्छ भने नि गरोस्, मेरो एउटै मात्र कुरा हो, म रसुवाको घले तामाङ हो, घले तामाङै हो।
गरोस्, घले तामाङ हुनुहुन्छ।
अब घले समुदायले हिजो मसँग धेरै मिलेर हिँड्नेहरूले पनि मलाई यो यस्तो रहेछ भनेर उनीहरूले घृणा गर्छ भने गरोस्, किनकि सत्य बोल्छु, सत्यकै पछाडि हिँड्छु, सत्यकै बाटोमा हिँड्छु।
हजुर।
मलाई हिजो मेरो बुवा आमाले के शिक्षा दियो, म त्यही शिक्षामा बुवा आमाकै मलामहरू लिएर आशीर्वाद लिएर हिँडिरहेको छु, हिँड्छु पनि। मेरो आमा लोप्चन स्याह हो,
आमा लोप्चन
आमा लोप्चन स्याह, मेरो श्रीमती चाहिँ ब्लोन स्याह हो, मेरो पहिला बितेको चाहिँ स्याङ्बा हो।
स्याङ्बा।
स्याङ्बा र ब्लोनहरू अहिले चाहिँ सोघे भनेर थाहा छ, कतिपय ठाउँमा स्याङ्बा र ब्लोन बिहेबारी गरेको पनि देखेको छु।
ओहो
त्यो विकृतिहरूलाई हल गर्नुहोस् न विज्ञहरूले।
हो।
हामीले त गीतको माध्यमबाट त्यो सन्देश दिन्छौँ, त्यो होइन यो होइन भनेर दिने हो नि त। तर त्यो जिम्मेवारी त पुरा अब हाम्रो के भन्छ तानबा गानबा के के भन्ने छ नि होइन, तर ठाउँ अनुसार त्यसलाई पनि फरक भनिन्छ, तर पनि आखिरमा कुरो उयो हो।
फरक कुरो यो।
उहाँहरूले पनि त त्यो कुराहरूको चाहिँ विश्लेषण गरेर ल्याउनु पऱ्यो नि।
एकदमै।
त्यत्तिकै ए म त यो तामाङ भाषाविद हो नि भनेर त्यति बसेर पद मात्रै टेक मात्रै झुन्डाएर बसेर हुन्छ त? हुँदैन नि त। ठाउँमा जानु पऱ्यो, यो के हो कसो हो, त्यो समस्याको हल गर्नु पऱ्यो। अब मान्छे हाम्रो समुदाय चाहिँ घट्दैछ है भनेर अरू पराईलाई पनि आफ्नो बनाउनतिर लागि परेछन्, धेरै ठाउँमा छन्। तर हामी आफूभित्र पनि एक भएर जानुपर्नेमा फुटाउँदैछन् के।
एकदमै फुटेर जाँदैछ।
अब कसैले गीत गायो भने ए यो त अटोटोनबाट गायक भएको मान्छे यो यस्तो, मैले कमेन्टहरू पनि कतिपय त्यो होइन नि, बिग्रेको छ भने यो सुधार गर्नुहोस् है भन्ने सुझाव दिनु पऱ्यो क्या तामाङ दाजुभाइहरूले, दिदीबहिनीहरूले।
हो। अलराइट
तर यहाँ त मान्छेले खुट्टा तान्ने चलन। मेरो त यस्ता प्रोग्रामहरू त कति काटेको छ साथीहरूले, ए यसलाई नलैजाउँ, किनकि हामी आफ्नो माइन्डलाई मेकअप गरेर, आफ्नो माइन्डलाई चलाएर, आफ्नो बुद्धि विवेकलाई युज गरेर अगाडि बढ्ने हो नि त।
है, एकदमै।
कसैले जाऊ भनेर जाने, बस भनेर बस्ने त होइन नि। अब अगाडि बढिरहँदा पनि खुट्टा तान्नेहरू धेरै। म इक्जाम्पल दिन्छु, अब टाइम त धेरै नै भयो। म गीत गाउँदै गर्दाखेरि 2015मा दुबईबाट मलाई इन्भाइट आयो, उहाँहरूले चाहिँ मलाई बोलाउनु भयो, जुनमा चाहिँ त्रिशुली समाज र हिमालय वर्ल्ड ट्राभलले गर्ने, त्यसमा रसुवाको साथीहरू मिसेर गर्ने भन्ने सल्लाह भएको रहेछ।
हो।
पछि त्यो कुरालाई उहाँहरूले चाहिँ दुईवटा बनाउनु भयो, त्यही टाइममा दुईवटा प्रोग्राम गर्नुभयो। त्रिशुली समाजले हेमवाई दाईलाई, आदरणीय हेमवाई दाईलाई लाने, अनि मलाई छुट्याइदियो। मलाई अब के गर्ने त, हिमालय वर्ल्ड ट्राभलले अब हिजो बोलिसकेछ प्रोग्राम त गर्ने भन्ने भएपछि मलाई भोलि मेरो फ्लाइट, आजसम्मै त्यहाँबाट धेरै धम्कीहरू आयो कि दुबईबाट।
दुवैबाट।
केही साथीहरू, अब नाम लिन त चाहन्न, एयरपोर्टमै किडन्याप गर्छु, तिम्रो चाहिँ अब भोलि तिमीलाई जे पनि हुनसक्छ, तिमी आउँदै नआऊ भन्ने खालको त्यस्ता कुराहरू।
कारण चाहिँ एउटै।
एकै दिनमा प्रोग्राम भयो, एकै ठाउँमा प्रोग्राम भयो।
ओ
त्यो बेला त म पनि मेन्दोमायामा त अलिअलि अगाडि आइरहेको मान्छे, मेरो चाहिँ अब फ्यान फलोवर्स धेरै भएको त्यो बेला।
एकदमै चलिरहेको चर्चामा परेको।
उहाँहरूले अब त्यो प्रोग्राम भनेको त धेरैले त बिजनेसको रूपमा हेर्ने रहेछ। हामी चाहिँ के सोच्छौँ, आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्ने हेतुले सोच्छौँ।
हो,
हुन त हो, अलिअलि बिजनेस सोच्नुपर्छ, आफूलाई घाटा बनाएर पनि त आफू मरेर अरूलाई बाँच्न पनि बचाउन पनि सकिन्न,
सकिँदैन।
तर मलाई मारेर उहाँहरू मात्रै बाँच्नु नि भएन नि त।
होइन, एकदम सही।
त्यस्तो त्यस्तो कुराहरू छन्, धेरै छन्। नेपालमा पनि धेरै ठाउँको प्रोग्रामहरू काटेको छन् हाम्रो कलाकारहरूले।
है।
तर पनि म अहिले पनि उहाँहरूसँग शत्रुता छैन, मित्रता नै हो।
तपाईँमा कुनै रिस राग द्वेष केही पनि छैन।
छैन
सुमन घले तामाङ त्यो हो जो हिजोको तामाङको घ्लेको छोरा आज पनि घ्ले नै हुनुहुन्छ।
हजुर, घ्ले नै हो।
विचारले, व्यवहारले, दुःखले, सङ्घर्षले खारिएको एउटा एकदमै लोकप्रिय आफ्नो मौलिक गीत सङ्गीतलाई मेन्दोमायालाई बोकेर हिँड्नुभएको एउटा असल गायक हुनुहुन्छ मेरो नजरमा, दर्शकको नजरमा पक्कै पनि। तर संसारमा जति पनि मान्छेहरू छन्, बोल्दैमा सबै मित्र पनि हुँदैन, नबोल्दैमा सबै शत्रु पनि हुँदैन।
हजुर,
सायद हजुरको पनि यही भएको हुनसक्छ। बोल्ने हिजो सँगसँगै अगाडि बढौँ भन्ने साथीहरू तपाईँ शत्रु भएको छ, जसको कारणले आफ्नो जीवनमा ठुलो धोका पाउनुभयो।
हामी सत्यको बाटोमा हिँड्ने मान्छे एकपटक पक्कै पनि हार हुन्छ होला, तर पटक पटक हारिन्न। उनीहरूले पनि त्यो हार बेहोर्नुपर्छ। एकचोटि लडेको थियो, अब लडिन्न। सधैँभरि मेरो सदस्य, परिवारको सदस्यलाई उसले घटाउन पनि सक्दैन क्या।
एकदमै
एकचोटि जे हुनु त्यसको जित भयो, अब बारम्बार त्यो हुन्न।
भयो हजुर।
माथि भगवान्ले हेरिरहनु भएको छ। भगवान्को आशीर्वाद, दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिएर रहेका सबैजनाको आशीर्वाद छन्। म त्यो कुरामै ढुक्क विश्वस्त छु,
भगवान्प्रति विश्वास र भरोसा छ।
एकदमै विश्वास छु,
यो विश्वास तपाईँको सदैव रहिरहोस् जीवनमा। हिजोको असफलता, हिजोको दुःख सङ्घर्षबाट अब तपाईँले नयाँ सफलता पाओस्।
एकदमै एकदमै।
मेरो धेरै शुभकामना, हाम्रो धेरै शुभकामना। खुसी लाग्यो यो अवधिसम्म तपाईँले कतिपय धेरै मनमा गुम्सिरहेको कुरा, कतिपय दर्शकले थाहा नपाएको कुरा, नसुनेका कुरा हामी सङ्घर्षको कथा मार्फत, पोडकास्ट मार्फत अगाडि ल्याएका छौँ।
हजुर हजुर
इभन मलाई पनि थाहा थिएन यस्तो कुरा कि तपाईँको जीवनमा पनि छ भनेर। वास्तवमा हरेक मान्छेको जीवनभित्र भित्रभित्र धेरै दुःखहरूको पहाड हुन्छ मुटुभित्र।
हजुर,
त्यो दुखाइहरू सहँदै लड्दै फेरि अगाडि बढ्दै गर्ने सबैको जिन्दगीको कथा यस्तै हो, होइन र सुमनजी?
एकदमै
त्यसैले फेरि पनि तपाईँ यो सङ्गीत साङ्गीतिक जीवनलाई निरन्तरताको लागि आइसक्नु भएको छ। दर्शकको माया सदैव अघिको जस्तै, हिजोको जस्तै पाइरहोस्। शुभकामना, सफलताको शुभकामना भन्न चाहन्छु। अन्तमा केही भन्न चाहनुहुन्छ भने प्लिज।
धन्यवाद। अन्तमा त्यही हो, अब मैले सङ्घर्ष गर्ने क्रममा कतिपल्ट लडेँ, कतिपल्ट म उठेँ। अहिले पनि म उठेर मेरो आफ्नो परम्परा रीतिरिवाजलाई अगाडि बढाउँदै अगाडि म पनि अघि बढ्छु भनेर लागि परेको छु। हिजो जसरी माया दिनुहुन्थ्यो, अझ त्योभन्दा धेरै दर्शक श्रोताले माया दिनुहुनेछ भन्ने आशा लिएको छु। त्यो कार्यमा तपाईँ सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, संसारभरि छरेर रहेका सबै भगवानहरूले मलाई आशीर्वादसँगै माया गर्नुहुनेछ भन्ने ठुलो आशा र विश्वास लिएको छु र सधैँभरि त्यो आशा र विश्वास पाउने आशा पनि गर्दछु। धन्यवाद।
धन्यवाद सुमनजी, हामीलाई
र तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद, किनकि यो मेरो मनभित्र मैले गुम्साएर राखेका चिजहरूलाई आज मैले यसरी तपाईँको यो कार्यक्रम मार्फत मैले संसारभरि छरिएर रहेका आफन्तजनमा यो सत्य तथ्य सुनाउने अवसर दिनुभएको छ। तपाईँ लगायत सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। थुजिसे।
धन्यवाद हजुरलाई पनि। हस्, धन्यवाद।